हेलो साथीहरू, नमस्कार नमस्कार। के छ खबर खबर? आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ पहिला त के भनौँ भने पहिला चाहिँ खतरनाक गर्मी छ होइन, गर्मीले चाहिँ हैरान बनाउन थालिसक्यो। म चाहिँ कहाँ आएको छु भने आज यहाँ जिल्ला ट्राफिक कार्यालय सुर्खेतमा होइन। किन आएको छु भने म यहाँ चाहिँ आज हाम्रो दाइको चाहिँ अस्ति के भएको थियो भने त्यो रेड लाइन क्रसको चाहिँ दाइ पहिलोचोटि चाहिँ यहाँ सुर्खेतमा भनौँ न आउनुभएको थियो। त्यसरी आउनुहुन्न तर पहिलोचोटि आउनुभएको थियो। बाइक चलाउँदै गर्दा के भयो भने त्यहाँ रेड लाइन क्रस हुँदाखेरि चाहिँ ट्राफिक लाइट जलिरहेको बेला होइन, फेरि चिट काटेको थियो ट्राफिकले होइन। फेरि त्यत्तिकैमा चिट काटेपछि फेरि 8-10 दिन होइन, 8-10 दिन लगभग बितिसक्यो, 8-10 दिन बित्यो। फेरि हामी आज म पनि आज काममा गइनँ होइन, काममा नगएर फेरि घरमै बसिरहेको थिएँ। फेरि दाइ पनि यता दैलेखदेखि आउनुभएको थियो। अनि हामीले चाहिँ जाऊँ न त आज भनेर चाहिँ यहाँ बिल बुक चाहिँ ट्राफिकले लिएको थियो र बिल बुक त्यही लिनलाई चाहिँ हामी फिर्ता लिनलाई आएछौँ भनौँ न, फिर्ता लिनलाई आएछौँ। दाइ चाहिँ यहाँ भित्र जानुभएको छ होइन, गेटभित्र। म चाहिँ काममा आज किन गइनँ भने म चाहिँ अलिक बिरामी पनि थिएँ होइन, अलिकति त्यो के डाइजेसन समस्या छ होइन, ग्यास्ट्रिकले गर्दा। अनि हिजो अस्ति चाहिँ 2 दिन अलिक गाह्रो भएको थियो, त्यो भएर चाहिँ म काममा गएन, थोरै रेस्ट गरौँ भनेको। फेरि त्यही हो, दाइको काम पर्दाखेरि चाहिँ त्यहाँ दाइसँग आइयो। अनि अब चाहिँ खै त अब दाइको काम बन्छ कि बन्दैन होइन, खोजे अनुसार त हामीले चाहिँ डकुमेन्टहरू सबै लिएर आएछौँ, काम बन्छ कि बन्दैन भन्ने हो, र बन्छ होला होइन। ट्राफिक कार्यालयभित्रै छु होइन। यस्तो गाडीहरू चाहिँ यहाँ लिएर थन्काउँदो रहेछ क्या होइन, सबै गाडीहरू यहाँ थन्काइरहेको छ। यहाँ चाहिँ यो चाहिँ बारभित्र होइन, धेरै अटोहरू, गाडीहरू, ट्रकहरू सबै छ यहाँ होइन, यस्तै। अनि म चाहिँ पहिलोचोटि आएँ भनौँ न, यहाँ पहिलोचोटि आएँ।
अब घर त गरौँ नमान्ने, पर 50-60 जना फेरि चलाउनु खोजेको कहाँ हुन्छ त।
त्यही त, दाइको काम चाहिँ बनिसक्यो, अब चाहिँ हामी चट्टै जान्छौँ होला। के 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 भन्ने त अरू
त्यही भनेको कुरो सुरो मिलाएँ।
होइन, ठिक छ ठिक छ। अब चाहिँ हामी जान्छौँ होला घरतिर।
त्यो फिल लाग्यो।
यहाँ चाहिँ यस्तो छ है, गाडीहरू चाहिँ टन्नक्क लगाएर थुपारेर छ यहाँ।
8 महिना पनि चेन्ज होला नि, गरौँ त्यहाँ पैसा
हुन्छ नि किन र?
दिन्छ। मैले अब जस्तै राम्रो हालेर लिएँ त क्या।
के हो त यो फेरि? कस्तो छ टेस्ट? राम्रो छ?
एउटा अर्को दिनु छ
एउटा अर्को दिनु। यो के हो भने यो पशुपति फ्लेभर जुस होइन, जो यो चाहिँ हेरौँ न, पहिलोचोटि चाहिँ हामी खाँदैछौँ। हल्का यहाँको चाहिँ टेस्ट लगाउँ होइन। अब चाहिँ हामी यहाँ जान्छौँ होइन, यहाँ चाहिँ पार्किङ छ। म चाहिँ पहिला एक दुईचोटि आएको छु र आज पनि यहाँ जाँदैछौँ हामी चाहिँ दुई भाइ होइन। आज चाहिँ मौकाले गर्दा यसो भेट भयो, त्यहाँ जान्छौँ।
अर्को सादा सोडा पनि किन युज गर्नुपर्ने हो।
ए अँ त यार, जा।
भिडियो निकालिदिउँ त घन्टाघरको नै।
अब चाहिँ हामी चट्ट लगाएर चाहिँ घरतिर जान्छौँ होला होइन। धेरै बेर पनि हामीसँग टाइम छैन होइन, काम फटाफट गरेर आउनु भनेर घरमा चाहिँ यसो कुरा भएको छ, छिटै जानुपर्छ होला होइन। हिँडिहाल्यौँ अब हामी चाहिँ लगभग। मान्छेहरू चाहिँ यहाँ दह्रो आउँछ नि फेरि घुम्न होइन, धेरै मान्छेहरू आउँछ यहाँ घुम्न दिनमा। हामी चाहिँ कहिलेकाहीँ आउँछौँ, वर्षमा चाहिँ दुईचोटि है। यो चाहिँ सुर्खेतको चाहिँ के हो भने एयरपोर्ट एरिया हो है यो है, सुर्खेतको एयरपोर्ट एरिया हो है। यहाँ नजिक चाहिँ त्यो राम्रो छ, एकदम खुल्ला ओपन होइन, हेर्न पाइन्छ डाँडा काँडाहरू। अब चाहिँ हामी केही समयमै घर पुग्छौँ होला होइन। अब चाहिँ हामी यही हो पिपरा चोक भन्ने ठाउँमा चाहिँ पुग्दैछौँ होइन। यहाँबाट चाहिँ सिधा हाइवे कहाँ जान्छ भने नेपालगञ्जको लागि चाहिँ जान्छ, कोलपुर नेपालगञ्ज जाने एउटा यो रुट हो। र अब चाहिँ म यहाँदेखि थोरै तलतिर लाग्नुपर्छ होइन। यो चाहिँ देउती बाबाजी मन्दिर जाने साइडमा चाहिँ मेरो घर छ है। ल त साथीहरू, आजलाई चाहिँ यति नै, बाँकी चाहिँ हामी फेरि नयाँ भिडियोमा आउनेछौँ। आज चाहिँ म जहाँ पनि गएँ होइन, त्यहाँको मैले भिडियो बनाएर चाहिँ त्यही पनि दाइको कामले गर्दा हामी त्यहाँसम्म पुग्यौँ, त्यही भएर मैले भिडियो बनाएँ, जो देखाएँ तपाईँहरूलाई देखाएँ। बाँकी चाहिँ नयाँ हुनुहुन्छ भने फेरि पनि म तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु कि च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीलाई चाहिँ माया ममता गर्नुहोला। र म जे गर्छु त्यो चाहिँ तपाईँहरू माझ ल्याउने देखाउने बिल्कुल कोसिस गर्नेछु। तपाईँहरूले पनि त्यस्तै माया ममता गर्नुहोला है भन्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने त्यही हो होइन, तपाईँहरूले चाहिँ एउटा सेयर गर्ने र कहाँबाट भिडियो हेर्नु भएको छ कमेन्ट गर्नुहोला। बाँकी भेटघाट हुने नै छ, जहाँ भयो भने आफ्नो चाहिँ ख्याल राख्नुहोस् र आफ्नो फ्यामिलीको पनि है त। Bye bye, thank you.